वर्षमा 3-4वटा संशोधन भयो, त्यसपछि 300 वर्षसम्म त्यसको संशोधन भएन र 1988मा एउटा परिवर्तन भयो त्यो संविधानमा। कस्तो मान्छे रहेछन् उनीहरूले कि 200-300 वर्ष चलेको संविधान र हाम्रो हेर्नुहोस् त, हामी अब हरेक 10 वर्षमा पुनर्विचार गर्नुपर्छ भनेर भन्छौँ। हुन त विचार पनि गर्नु चाहिँ पर्छ। शुक्रराजजीसँग म समर्थन गर्दै सबभन्दा पहिले निरपेक्ष शब्द, यो नकारात्मक शब्द हो धर्मप्रति। म एउटा उदाहरण दिन्छु आफ्नै घरको। मेरो आमा दैनिक नृत्य गर्नुहुन्थ्यो, भगवानको अगाडि पूजा गर्नुहुन्थ्यो। मेरो बा बीपी कोइराला, मैले उहाँलाई पूजा गरेको कहिले पनि हेरिनँ। मैले एकचोटि सोधेँ, बा तपाईँ के नास्तिक हुनुहुन्छ? आमा त रोज पूजापाठ गर्नुहुन्छ। उहाँले के भन्नुभयो, हेर यो आफ्नो आफ्नो विचारको कुरा हो, उसलाई प्रार्थना गर्नु छ, उसको अधिकार हो, म यसलाई हनन गर्न चाहदिनँ। भनेको के हो भन्दाखेरि धर्म भनेको स्वतन्त्र हो, न निरपेक्ष हुन्छ न सापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ। चारवटा तारामा एउटा तारा धर्म स्वतन्त्रताको प्रतीक हो। हामीले किन निरपेक्ष बनायौँ? यो चाहिँ मलाई लाग्छ। अब अरू जुन कुराहरू छन्, समानुपातिक शब्दहरू, त्यो त राम्रो हो, सबैको समावेशी भएर न राष्ट्रको निर्माणको लागि सबैको टेवा हुनु पर्यो, सबैले सहयोग जुटाउनु पर्यो, त्यसैले यो समावेशीकरण गर्ने हो र यो राम्रो पक्ष हो। संहिताको बारेमा म के भन्न चाहन्छु भने यो विकेन्द्रीकरण, गिरिजाप्रसाद कोइरालाले सुरु गर्नुभयो विकेन्द्रीकरण। उहाँले बीपी कोइराला हेल्थ के अरे हस्पिटल बनाउनुभयो धरानमा, त्यसपछि बनाउनुभयो चितवनमा क्यान्सर हस्पिटल। सबै यो विकेन्द्रीकरणको नीति हो। विकेन्द्रीकरण ग्रेजुअली गर्दै गयो भने अनि हामी संहितातर्फ जानुपर्ने थियो, तर एकैचोटि हाम्रो संहिता भयो, संहिता पर्दैन। संहिता हामीले अहिले पनि बुझ्न सकेको छैन, अपनाउन सकेको छैनौँ। हामी अहिले पनि केन्द्रीकृत शासनमा चलिरहेको छौँ। केन्द्रमा बसेर हामी देश उपदेश दिन्छौँ, तर विकेन्द्रीकरणको मनोविज्ञान हामीमा छैन। हामीमा परिवर्तन आउनु पर्यो सबभन्दा पहिले, अनि मात्र यो संहिता सफल हुन्छ र राम्रो व्यवस्था हो। सङ्घीय व्यवस्था भनेको गाउँ गाउँमा अधिकार जानुपर्ने हो, टोल टोलमा अधिकार जानुपर्ने हो, केन्द्रीकृत शासन होइन। यो राम्रो शासन हो। त मलाई लाग्छ अब 9 वर्ष भइसक्यो, यो हामीले अभ्यास गरेर जब जब हामी अभ्यास गर्दै जान्छौँ र अब अन्तमा म सभापतिजीलाई धन्यवाद दिन चाहन्छु। मलाई प्रमुख अतिथिको निमन्त्रणा गर्नुभयो, यस्तो राम्रो नगरी पोखरामा आइयो, साथीहरूसँग भेटघाट भयो र यति भन्दै म बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल।